विकासे मौरी जुन मेलिफेरा भन्छ त्यसबाट चाहिँ मान्छेहरूले उत्पादन गर्छन्।
हजुर हजुर।
त्यो चाहिँ लगभग 1 लाख रुपियाँ केजीमा चाहिँ बिक्री हुन्छ। लगभग एक गोलाले 15 देखि 20 हजार रुपियाँ दाम चाहिँ दिने भयो मह हनी उत्पादन गर्दा। ए रानी यहाँ छ, ए यो चाहिँ रानी हो,
ए हजुर, रानी। हजुर,
यो रानी हो। यसको चाहिँ एक गोलामा यो जम्मा एउटा मात्रै हुने हो,
एक गोलामा एउटा मात्र रानी।
मात्रै रानी। अब यो देशको राजा एकजना भने जस्तै यो घारको चाहिँ यो राजा हो, यो राजा रानी भनौँ।
राजा।
अब यो चाहिँ औषधिको रूपमा पनि प्रयोग हुन्छ।
हजुर।
यो अल्सरहरू यस्तोलाई चाहिँ ठिक गर्छ यसले। यो मैन खपटेहरूले र मैन पुतलीहरूको उहरू हो कि यिनीहरू हो।
ए भनेपछि किरा पनि पर्दो रहेछ होइन?
किरा पर्छ त पर्छ।
हजुर
चनाको पिठोलाई महमा मुसेर बनाउने हो।
हजुर
अनि यसमा चाहिँ भिटामिन बी कम्प्लेक्स अनि भिटामिन सी
हजुर। सी।
र यसमा अनि चिनी, चनाको पिठो।
हजुर
चिनीबाट मह उत्पादन हुने अनि मह नै हुने भए त तपाईँको जङ्गल नै चाहिएन, जहाँ गर्दै नि भयो नि, एउटा कोठामा चाहिँ गर्दै नि भयो।
हजुर हजुर।
तपाईहरू अहिले हेर्दै हुनुहुन्छ जुनेली अनलाइन टिभी।
सधैँ ताजा खबरको लागि सब्स्क्राइब गर्न नभुल्नुहोला।
आधुनिक कृषि हाम्रो खोज। दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ कृषि सूचना र जुनेली अनलाइन टिभीको नियमित प्रस्तुति कृषक कथामा र कृषक कथाको साथमा छु म दिपेश सेनाई। दर्शकबिन, आज हामी धादिङ जिल्लामा आइपुगेका छौँ। धादिङ जिल्ला धुनेबेसीमा व्यावसायिक रूपमा मौरी पालन व्यवसाय सञ्चालन गर्दै आउनुभएका उमेश पाण्डेसँग आज हामी कुराकानी गर्नेछौँ। मौरी पालन व्यवसाय सञ्चालन गर्ने सोचमा यदि तपाईहरू हुनुहुन्छ भने तपाईको लागि यो भिडियो उपयोगी हुनेछ। आउनुहोस्, अब हामी उहाँसँग कुराकानी गर्दैछौँ। स्वागत छ तपाईँलाई कृषक कथामा।
नमस्कार, धन्यवाद।
परिचयबाट जाउँ न।
म चाहिँ उमेस_राज_पाण्डे, धादिङ धुनेबेसी 9 धादिङ।
हजुर हजुर
म चाहिँ अब यो मौरी पालनमा लगभग 6 वर्ष 7 वर्ष जस्तो भयो, 7 वर्ष भयो स्टार्टिङ गरेको।
हजुर। 7 वर्ष भयो। हजुर। कहिलेबाट, ठ्याक्कै कहिलेबाट सुरु गर्नुभयो तपाईँले?
मेरो यो लगभग 72बाट 71को लास्ट 72बाट स्टार्टिङ हो।
72बाट सुरु गर्नुभएको।
हजुर हजुर।
त्योभन्दा अगाडि चाहिँ के गर्नुहुन्थ्यो तपाईँ?
त्योभन्दा अगाडि म तरकारी खेती गर्थेँ, तरकारी हरियो तरकारीहरू।
तरकारी खेती गर्नुहुन्थ्यो। तरकारी खेतीबाट अनि ठ्याक्कै मौरी पालनतिर आउँदाखेरि कतिको सहज भयो तपाईँलाई?
तरकारीबाट मौरीमा आउँदाखेरि सहज चाहिँ के मानेमा भयो भने यसलाई अब घाँस काट्न नि परेन, खन्नु परेन होइन।
हजुर
अनि यसको हल्का चाहिँ बेमौसममा यसको चाहिँ खानपानको व्यवस्था गर्दाखेरि हुने, अब बोकिरहनु नि नपर्ने, अब सजिलै छ यो काम
हजुर। जस्तो कि ठ्याक्कै तरकारी व्यवसायमा चाहिँ राम्रो हुँदो रहेछ कि मौरी पालनमा चाहिँ राम्रो हुँदो रहेछ त?
होइन। अब यो तरकारी पनि हाम्रो सँगसँगै नै अगाडि बढिरहेको छ होइन।
हजुर।
अब ठ्याक्कै छोडिएको अवस्था चाहिँ छैन, भए पनि अब अहिले मौरीमा चाहिँ अलि फोकस गरेर लागेको छु।
सुरुमा कति घरबाट चाहिँ तपाईँले यो सुरुवात गर्नुभएको थियो?
सुरुमा त मसँग पहिला अब हाम्रो एउटा घरमा हुन्छ नि, घरको खोपामा थियो।
हजुर हजुर
अनि त्यत्तिकै हुँदाखेरि एकजना चितवनबाट चाहिँ एकजना यस्तै कि मौरी पाल्ने किसानले चाहिँ चराउन ल्याउनु भयो कि मौरी चराउन ल्याउनु भयो।
हजुर। यहाँ चराउन ल्याउनु भयो। हजुर
त्यतिखेर कार्तिकको टाइम थियो।
हजुर
अनि पहिला मेरो चाहिँ घरको चाहिँ नि खोपामा पनि भएको चराउन ल्याएँ।
हजुर
मलाई अलिकति उत्सुक भयो कि अझ उत्सुक भएर लागेँ ल अब यसो।
हजुर
अनि मैले ती मान्छेसँग पनि अलिकति बुझेँ, मैले हल्का बुझेँ।
हजुर।
अनि त्यसपछि सुरु गरेँ मैले।
भनेपछि त्यसपछि तपाईँले तपाईँको खोपामा भएको मौरीलाई घारमा परिणत गर्नुभयो।
त्यसलाई त गर्न भ्याइएन, त्यसलाई चाहिँ गर्न भ्याइएन, किन त्यसबाट चाहिँ चाखिराखेको थियो होइन, खोपाबाट चाहिँ चाखिराखेको थियो।
हजुर हजुर
पछि अब त्यसरी घार ल्याएँ, चराउन ल्याएँ, अनि अब यस्तो हुँदो रहेछ भन्ने कुरा हो। बुझ्दै गएपछि चाहिँ अनि अब यो मौरीलाई समातेर पनि, जस्तो जङ्गलमा उडिरहेको मौरीलाई पनि समातेर यसलाई चाहिँ खेती गर्न सकिँदो रहेछ भन्ने कुरो भयो।
हजुर
अनि त्यसपछि मैले एउटा घार ल्याएर यसै गरी समाएँ मैले, जुन चाहिँ हाम्रो घरतिरै हुने अब उडेर आएको मौरी समाएँ मैले।
हजुर
अनि त्यहाँबाट चाहिँ हल्का रूपमा स्टार्टिङ गरेँ। अनि 72बाट चाहिँ अनि व्यावसायिक रूपमै भयो।
72बाट चाहिँ कति घरबाट चाहिँ तपाईँले सुरुवात गर्नुभयो त्यसपछि?
72बाट यस्तो भयो, 72बाट लगभग 20वटाबाट सुरु गर्ने भनेको होइन, तर त्यतिखेर पाइएन, मौरी पाइएन।
हजुर हजुर
अनि 10 गोला एकैचोटि किनेर गरियो।
हजुर
अनि त्यतिखेर अब प्राविधिक कुराहरू पनि खासै त्यति थाहा थिएन।
हजुर।
अनि एउटा रोगले खाइदियो क्या त्यतिखेर।
ए हजुर
म त अब निराशै हुने कन्डिसनमा पुगेँ, अब यो पेसा नै काम लाग्दैन कि भन्नेमा म पुगिसकेको थिएँ।
हजुर हजुर
अनि पछि फेरि अब यो मौरीका विशेषज्ञहरू यताउतासँग सम्पर्क गर्दै जाँदा चाहिँ अनि फेरि त्यहाँबाट पलायो।
हजुर।
अब चाहिँ थोरैमा एक दुई गोलामा झरिसकेको थिएँ होइन, त्यहाँबाट फेरि पलाउँदै गएर अहिले मसँग चाहिँ 60 गोला मौरी छ।
60 गोला मौरी छ
अहिले लगभग 40 गोला जस्तो मैले बेचेँ।
बेच्नुभयो। हजुर। भनेपछि पहिला तरकारी व्यवसाय गर्दै आउनु भएको थियो, पछि मौरी व्यवसायमा लाग्नुभयो।
हजुर,
भनेपछि कतिको चाहिँ फाइदा हुँदो रहेछ तरकारी व्यवसाय र मौरी व्यवसायमा लाग्दाखेरि तपाईँको लागि चाहिँ कतिको फाइदा भयो?
तरकारी यस्तो छ, तुलना त यसको अब तरकारी र मौरीमा यसको तुलना हुँदैन।
हजुर
किन भन्दा अब खटाइको हिसाबले पनि हुँदैन नि त।
हजुर
अब त्यो त राति सिँचाइ गर्नु पर्यो, अब घाममा खट्नु पर्यो, दुनियाँ भयो। यसलाई चाहिँ त्यसरी खट्नु पर्दैन, अलिक सजिलो सजिलो भने काम अलिकति झिँचो काम पनि छ, अलिकति अब यसले टोक्छ होइन, अब अलिकति झिँचो काम नै छ।
हजुर
अनि यसलाई अलिकति अब स्टोरहरू अलिकति बढी पनि चाहिन्छ होइन।
हजुर
अब एकै ठाउँमा मात्रै गर्छु भनेर नि हुँदैन। अब एकै ठाउँमा यो 200-400 गोला थुपारेर पनि हुने चाहिँ अब हामीले चाहिँ त्यस्तो चाहिँ फाइदाको होला जस्तो लाग्दैन।
हजुर
जस्तो एउटा एपियरीमा 40-50 गोला राख्ने, अनि जस्तो 2-3 किलोमिटरको फेरि अर्को रेन्जमा फेरि 40-50 गोला राख्ने गर्दै जाँदाखेरि यो चाहिँ तरकारीभन्दा यो धेरै नै राम्रो छ।
हजुर हजुर। जस्तो कि भनेपछि मानौ कसैले मसँग एक रोपनी जग्गा छ, त्यसमा चाहिँ अब म मौरीको उत्पादन गर्न चाहन्छु भन्नुभयो भनेदेखि लगभग कति घार चाहिँ उहाँले त्यहाँ राख्न सक्नुहुन्छ?
एक रोपनीमा लगभग 30 गोला जति मौरी अट्छ।
30 गोला चाहिँ मौरी अट्छ।
हजुर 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 हजुर।
भनेपछि 30 गोला मौरीबाट मोटामोटी हिसाब गरौँ न, कति जति चाहिँ फाइदा हुन्छ होला?
30 गोलाबाट लगभग अब हनी सङ्कलन गर्ने हो भने र अब सबै मौरी हनी कलेक्टर पनि हुँदैनन् होइन, अब त्यसमा पनि यो गर्नुपर्छ।
हजुर।
सबैले 100% चाहिँ नि कलेक्ट गर्ने खाले मौरी चाहिँ पऱ्यो भने तपाईँको हाम्रो यो ठाउँमा 15देखि 20 किलोसम्म प्रति घार उत्पादन भएको अवस्था छ प्रति घार होइन।
प्रति घार। हजुर
त्यो हिसाबले चाहिँ अब एक गोलाले अब हामीले चाहिँ अहिले अब यहीँबाट बेच्दाखेरि 1000 रुपियाँ केजीमा हामीले बेचेका छौँ।
हजुर।
गर्दाखेरि लगभग एक गोलाले 15देखि 20 हजार रुपियाँ दाम चाहिँ दिने भयो। म हनी उत्पादन गर्दा 20 हजार रुपियाँ वार्षिक उत्पादन हुन्छ होइन।
15देखि 20 हजार वार्षिक उत्पादन। हजुर
अनि त्यसमा अब हामी ब्रिडमा अब अहिले त अलिकति यसको अलिकति ब्रिड पनि अलिकति डिमान्ड छ।
हजुर।
अब ब्रिडमा गर्दाखेरि पनि लगभग एक गोलाबाट 4-5 गोला चाहिँ वर्षको बनाउन सकिन्छ।
त्यति बनाउन सकिन्छ।
हजुर।
भनेपछि ठ्याक्कै वर्षमा चाहिँ तपाईँको एक घारबाट चाहिँ कति मह चाहिँ उत्पादन गर्न सकिने भयो? त्यही 8 देखि 10 केजी नै हो।
होइन होइन, 15 हाम्रो यो उसमा चाहिँ 15देखि 20 केजीको रेन्जमा छ।
भनेपछि यसलाई त तपाईँको मौसम ठाउँ अनुसार सबै चिजले फरक पार्ने भयो।
यस्तो हो, अब पर्यावरणमा फुल्ने फुलहरू जस्तो अब आफैले फुल फुलाएर त त्यो सम्भावना अलि नहोला होइन।
हजुर
अब यो जङ्गलमा फुल्ने फुलहरूको र अनि मौसम होइन, फुल मात्रै फुल चाहिँ राम्रोसँग फुलेको छ, तर यस्तो झरीको झरी भइदियो भने पनि अब त्यो चाहिँ हनी कलेक्सनमा हुँदैन होइन।
हजुर हजुर
मौसम पनि मिल्नु पर्यो, अनि अब यसको चरण पनि राम्रो व्यवस्थापन हुनु पर्यो।
हजुर।
त्यो हुँदाखेरि 20 केजी चाहिँ आउँछ।
यो खोल्दा पनि विशेष ध्यान दिनु पर्यो होइन भनेपछि?
हलुकासँग काम गर्नु पर्यो, धेरै हर्नाङ हुनु हल्लाउनु भएन।
हजुर हजुर
यसलाई चाहिँ यसरी हेर्नुपर्ने हुन्छ बिस्तारै हलुकासँग।
हजुर।
यस्तो यसमा अलिक छ र तपाईँको
भनेपछि यसले मह उत्पादन गरेछ त?
यसको मह अहिले छैन। जस्तो यसको पोलन, यो जुन यो पहेँलो पहेँलो भाग देखिरहेछ नि, यो चाहिँ यसले यो पोलन यो चाहिँ फुलको पाले अङ्ग जम्मा गरे हो कि यसमा चाहिँ प्रोटिनको मात्रा बढी हुन्छ।
हजुर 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 हजुर
अनि यो चाहिँ औषधिको रूपमा पनि प्रयोग हुन्छ।
हजुर।
यो अल्सरहरू यस्तोलाई चाहिँ ठिक गर्छ यसले।
ए
यसमा प्रोटिनको मात्रा बढी हुन्छ। अनि अब अहिले भालेको सिजन चाहिँ त्यति बिग्न छैन होइन,
हजुर।
सकभर रानी नै भेटाउनु भयो हुन्थ्यो है। रानी नै यहीँ छ नि, ए रानी यहाँ छ, ए यो चाहिँ रानी हो,
ए हजुर। ए रानी हजुर।
यो रानी हो। यसको चाहिँ एक गोलामा यो जम्मा एउटा मात्रै हुने हो,
एक गोलामा एउटा मात्र रानी।
मात्रै रानी। अब यो देशको राजा एकजना भने जस्तै यो घारको चाहिँ यो राजा हो, यो राजा रानी भनौँ, अब हेड
राजा। भनेपछि यिनीहरूले अब त्यही त्यो रानीले चाहिँ।
उसैका सन्तान हो यी सबै।
ए हजुर।
यी मान्छेदेखि लजाएर फेरि यताउता हिँडिरहन्छ कि फेरि यो।
ए हजुर।
अनि यसको काम चाहिँ भनेको के भन्छ नि, यसलाई यसो यसकै काम हो कि सबै, यसलाई अन्डा पार्ने, यो हुललाई चाहिँ नि अब व्यवस्थित गरेर राख्ने होइन।
हजुर। हजुर।
अनि अर्को के हुन्छ भन्दा जस्तो यसको सङ्ख्या एकदम वृद्धि भयो अनि रानी पनि अलिक बुढो भयो भनेदेखि अनि यो जुन जस्तो अब हामीले 5-5 वर्षमा चाहिँ प्रतिनिधि चाहिँ छान्छौँ नि, त्यस्तै यसले पनि रानी उत्पादन गर्छ कर्मी मौरीले होइन।
हजुर। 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 ए हजुर।
कर्मी मौरीले नै चाहिँ नि रानी चाहिँ नि अर्को बनाइदिन्छ।
हजुर।
अनि त्यसपछि यसको चाहिँ हुल निर्यास हुन्छ भनौँ
यो किन पुरै हुँदैन यो उसमा?
होइन। यसको यो बढाउँदैछ, यो बढाउँदैछ यो।
ए बढाउँदा बढाउँदा यसको पुरै।
अब अहिले त अलि अफ सिजन हो नि त, अब हामी अहिले त साउनको दिनमा छौँ नि त।
हजुर। हजुर।
अब
कहिलेसम्म चाहिँ त्यसले पुरा बनाइसक्छ यो?
यो अहिले मसँग यसमा कति फ्रेम, 2 4 6 8, 8 फ्रेम मौरी छ। यो कार्तिकमा लगभग यसलाई चाहिँ यो टोटल्ली भरिन्छ यो।
कार्तिकसम्ममा चाहिँ टोटल्ली फ्रेम पुरै भरिन्छ।
कार्तिकसम्म भरिन्छ, पुरै भरिन्छ यो पुरै।
हजुर।
यो तल्लोको सबै नै भरिन्छ।
जस्तो कि अब यसको सरसफाइ पनि गर्नुपर्छ होला नि त यसलाई।
यसलाई सरसफाइ पर्छ।
सरसफाइ चाहिँ यसरी यसलाई कसरी चाहिँ गर्न सकिन्छ?
यसको यस्तो छ, अब सरसफाइ गर्नलाई चाहिँ यसको के छ भन्दाखेरि यसमा यो तल यसमा मैन पुतलीहरू लाग्छ होइन।
हजुर।
अनि यो अर्को एउटा मैन खपटे भन्ने हुन्छ, त्यसले चाहिँ चाका पाल पार्ने काम गर्छ।
हजुर। हजुर।
यसमा त रहन्छ जस्तो यहाँ छ नि यो फोहोर, जस्तो यहाँ छ फोहोर। अब यसको लागि चाहिँ अब हामीलाई चाहिँ के अर्को एउटा घार चाहिन्छ होइन।
हजुर।
अर्को घारमा यसलाई फ्रेमलाई जुन अवस्थाको हो त्यसै गरी यो सार्दै सार्दै जाने, अर्को घारमा हाल्ने, अनि त्यसपछि यसलाई झिक्ने हो।
हजुर। हजुर।
अनि अर्को
कसरी थाहा हुन्छ त्यो फोहोर भयो भनेर चाहिँ?
होइन हेर्नै पर्यो, त्यो त हेर्नै पर्यो, घारभित्रै हेर्नु पर्यो। यो चाहिँ अब यो मैन खपटेहरूले र मैन पुतलीहरूको उहरू हो कि यिनीहरू हो।
ए भनेपछि किरा पनि पर्दो रहेछ होइन?
किरा पर्छ त पर्छ। अनि यिनीहरूलाई चाहिँ अब यो निकालेर अब मारिदिने।
हजुर।
अब यस्तो छ यसको
भनेपछि त्यसको फोहोर चाहिँ हाम्रो तल जम्मा भएर बसेको हुन्छ।
तल हुन्छ।
हजुर। यो तपाईँ अहिले जुन राखिरहनु भएको छ यसमा चाहिँ के राख्ने हो?
यसमा त्यही दाना खुवाउनुको लागि हो, यो दाना खुवाउने भाँडो हो।
ए ए ए दाना खुवाउने त्यहाँबाट।
हजुर, यसलाई अब खाना खुवाउनु पर्ने हुन्छ। अब यो साउन महिना छ, अनि त्यसको लागि यो फिडर भन्छ यसलाई, दाना खुवाउने भाँडो।
हजुर। हजुर।
यसलाई लगाइदिउँ।
अँ हुन्छ। भनेपछि यो टोटल्ली यो एक घार, यो घारै किन्न चाहिँ हाम्रो कति जति पर्छ, यो कस्ट कति आउँछ?
तपाईँको अहिले बजारमा 10,000 रुपियाँ, 10,000 रुपियाँ यो 4 फ्रेम मौरी र यो घारू गर्दाखेरि 10,000 रुपियाँ, 10,000।
हजुर। 10,000 रुपियाँमा एक घार।
हजुर, 4 फ्रेम मौरी हुन्छ।
चार फ्रेम मौरीमा चाहिँ कति हुन्छ मौरी चाहिँ लगभग?
अब 4 फ्रेम मौरीमा लगभग 5 चौको 20,000 भनेपछि त्यो 5-6 हजार, 5-6 हजार मौरीको सङ्ख्या हुन्छ।
5-6 हजार हुन्छ। 5-6 हजार भनेपछि त्यो हामीले यहाँ ल्याएपछि भागेर जाने त त्यस्तो हुँदैन नि यसमा?
होइन, यसको अब खानपानको व्यवस्थापन मिलेन भने त भाग्छ भने भुलै सबै सबै यो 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 खोरै खाली हुने हो, खोरै खाली भएर जाने हो त्यो।
सबै भाग्छ? फेरि माउरी त भागेपछि फेरि सबै भागेर जान्छन् भन्ने पनि छ। खोरै खाली हुन्छ है। भनेपछि मौरीको घार मात्रै ल्याएर पनि भएन, त्यसको खानपिनको लागि चाहिँ
त्यसको व्यवस्थापन गर्नु पर्यो, खानाको व्यवस्थापन गर्नुपर्ने हुन्छ।
खानाको स्पेसल हामीले खानाको व्यवस्थापनमा चाहिँ ध्यान दिनु पर्यो।
ए मौरी पालनमा भनेको हामीले तिनवटा कुरालाई चाहिँ नि एकदम चाहिँ नि गर्नुपर्ने हुन्छ।
खाना अनि रोगको अवस्था र अनि यसलाई तातो न्यानो गर्ने कुरा, जस्तो अब थोरै सङ्ख्या हुँदाखेरि पत्रिका लगाउने,
हजुर हजुर। पत्रिका चाहिँ कुन ठाउँमा लगाउनु?
जस्तो भनौँ न पत्रिका यस्तो यो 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 तरिकाले गरिन्छ।
हजुर
सङ्ख्या कम छ यसमा होइन, सङ्ख्या कम भइसकेपछि यसलाई अब हामीले यो पुरै छोडिदिनु चाहिँ भएन, कमिला लाग्छ।
हजुर। कमिला पनि लागिरहेको रहेछ है। ए
यो चाहिँ यो भन्छ यसले चाहिँ मैन यो खबटे हो कि यसले यो चाका पाल पारेर खाइदिन्छ यसले।
हजुर
यसलाई चाहिँ अनि भौतिक कारबाही नै गर्ने, यसरी मारिदिने नै हो।
हजुर।
अब यसरी चाहिँ यसलाई अलिक
भनेपछि यो पत्रिका राखेपछि चाहिँ घार छाङ्ग्रो बनाउनु पर्यो।
यसलाई साङ्ग्रो बनाउनु पर्यो, घार साङ्ग्रो बनाउनु पर्यो, किनभने यसलाई टेम्परेचर मेन्टेन गर्न सजिलो भयो नि त।
हजुर
अब यो धेरै ठाउँ तताउनु र अब यो जति यति यति स्पेस तताउनुमा त यसलाई यो पत्रिकाले धेरै सहयोग गर्छ।
हजुर
पत्रिका अथवा अब यसलाई डमी बोर्ड भन्ने हुन्छ अर्को, यस्तो यो डमी भयो होइन, यसले नै यसलाई चाहिँ
हजुर हजुर। भनेपछि घारलाई त्यसले चाहिँ हजुर
पत्रिका दिने, अब खानपानको व्यवस्थापन गर्ने। यो चाहिँ यो पोलन भन्छ। अब हामीले आफैले
हजुर।
बनाएर दिएको यो
दाना हो त्यो पोलन।
यो चाहिँ पोलन। पोलन भने अब हामीले यो चनाको पिठोबाट बनाउँछौँ।
हजुर
चनाको पिठोलाई महमा मुसेर बनाउने हो।
हजुर
अनि यसमा चाहिँ भिटामिन बी कम्प्लेक्स अनि भिटामिन सी
हजुर। सी।
र यसमा अनि चिनी चनाको पिठोबाट हामी तयार गर्छौँ।
हजुर। यो चाहिँ कुन अवस्थामा दिनुपर्छ यो?
यो यस्तो हो। यसलाई अब यो लगभग एक गोला मौरीको लागि यो पोलन चाहिँ वार्षिक रूपमा 50-55 केजी चाहिन्छ।
50-55 केजी। हजुर
50-55 केजी चाहिँ नि एक गोलालाई चाहिन्छ।
हजुर
अब सधैँभरि उपलब्ध त हुँदैन, जस्तो फुल नफुल्ने टाइममा त यो हुँदैन।
हजुर।
अनि यसको त्यो अवस्थामा चाहिँ यसलाई बनाएर दिनु पर्यो।
जस्तो कि फुल नफुल्ने समयमा छ र अब त्यो बेला चाहिँ म हजुर
अब अहिले जस्तो बर्खामा फुलै फुले पनि त अनि पानीले बिगारिदिइराखेको हुन्छ नि त।
पानी पर्ने। हजुर।
अनि त्यस कारणले अब यसलाई चाहिँ यो पोलन चाहिँ नि हामीले यसरी बनाएर दिन्छौँ।
जस्तो कि पछिल्लो समयमा चाहिँ धेरै मानिसहरूको गुनासो चाहिँ के छ भन्दाखेरि जस्तो कि अर्गानिक मह चाहिँ पाइएन, जस्तो कि अर्गानिक मह नपाइएर महमा चाहिँ चिनी मिसाएर पनि मान्छेले उत्पादन गरे, ती महहरूले हामीले पायौँ, त्यति सन्तुष्ट भएनौँ भन्ने कुराहरू पनि छन्, यसमा के छ?
यस्तो छ। अब चिनीबाट मह उत्पादन हुने अनि मह नै हुने भए त तपाईँको जङ्गल नै चाहिएन, जहाँ गर्दै नि भयो नि, एउटा कोठामा चाहिँ गर्दै नि भयो
हजुर हजुर। जस्तो कि अलिकति धेरै उत्पादन गर्नको निमित्त चाहिँ मान्छेहरूले त्यो मौरीको घार अगाडि चाहिँ चिनी पानी राखेर त्यसरी उत्पादन गर्छन् रे भन्ने कुरा पनि सुनिन्छ यताकता।
होइन। अब यस्तो छ, चिनी चाहिँ यसलाई पूरक खानाको रूपमा जस्तो अब बर्खा महिनामा भयो, जस्तो अब पर्यावरणमा चाहिँ खानेकुरा छैन नि, त्यो अवस्थामा चाहिँ अब हामीले पनि दिन्छौँ, दिनै पर्छ।
हजुर हजुर। दिनै पर्छ।
किन भन्दाखेरि उसले त यो मह त उसले आफैलाई खानालाई भनेर जम्मा गर्ने हो नि त। अब फेरि अब हामीले झिक्दैपछि र उसले चाहिँ जुन बेमौसममा उसको चाहिँ नि मह नपाउने समयमा खानको लागि भनेर भण्डारण गर्ने हो उसले।
हजुर
अब हामीले झिक्दिएपछि त अब त्यो नहुने सिजन त आउँछ।
हजुर
अब हामीले झिक्दिने पनि अनि फेरि नखाइदिने गरेपछि त त्यो त हुने कुरा भएन होइन।
हजुर
तर कस्तो हुन्छ भने अब हामीले चाहिँ चिनी खुवाउँदाखेरि चाहिँ यसको जस्तो अब यो साउन महिना, साउन भदौको 15 सम्म लगभग खुवाउनुपर्छ अवस्था हेरेर।
हजुर हजुर हजुर
अनि त्यसपछि हाम्रो यो ठाउँको अवस्थामा चाहिँ अनि त्यसपछि लगभग पुसको लास्टबाट माघ एक महिना लगभग खुवाउनुपर्छ।
हजुर हजुर
अनि चैतमा 15 दिन जति सर्टेज हुन्छ।
हजुर
त्यो अवस्थामा चाहिँ हामीले खुवाउनु पर्ने हुन्छ। र अब हामीले चाहिँ चिनी खुवाउँदाखेरि चाहिँ कस्तो अवस्थामा खुवाइन्छ भने जस्तो सुपर चढिसकेर अब जस्तो सुपर भन्ने हुन्छ होइन, अब हामीले चाहिँ मह खास सुपरबाट काट्छौँ।
हजुर हजुर
अब हामीले चाहिँ त्यो ब्रुड तल्लो कक्षामा मौरी हुँदा को अवस्थामा मात्रै खुवाउँछौँ।
हजुर।
अनि त्यो चाहिँ महमा चाहिँ त्यो आउँदैन।
ए हजुर।
त्यो हामीले चाहिँ उसलाई जे होस् उसको प्राण धान्नको रूपमा दानाको रूपमा दिने हो।
जस उसलाई खानको लागि एउटा आहारा दिए हो भनौँ न।
जुन समयमा सर्टेज हुन्छ त्यो अवस्थामा मात्रै दिने हो।
हजुर। जस्तो कि यो जस्तो कि मह उत्पादन गरेर बेच्ने त एउटा पक्ष भइहाल्यो, त्योभन्दा बेगरको मौरी व्यवसायमा लागेपछि अरू के के कुराहरू चाहिँ मौरीबाट हामीले एक्स्ट्रा आय आर्जन गर्न सकिन्छ?
अब महभन्दा बाहेक अब यसको मौरीको ब्रिडै भयो होइन।
हजुर
अनि अब रोयल जेली पनि भन्छन् होइन, रोयल जेली भन्छन्।
हजुर
अनि अर्को बी ब्रेड भनेर चाहिँ जुन पोलन त्यो त्यसबाट पनि त्यो सङ्कलन गरेर त्यसबाट नै आउँछ पैसा।
हजुर
अनि अब अहिले कुराहरू आइरहेछन् यो चाहिँ मौरीको बीज सङ्कलन होइन, मौरीको बीज सङ्कलनबाट पनि हुन्छ भन्छन्, तर हामीले चाहिँ यो उसमा लागेका छैनौँ।
हजुर हजुर
अब अहिले चाहिँ मात्रै हनी र चाहिँ ब्रिड मात्रै हो हामीले अहिले गरिरहेको।
हजुर हजुर
र यसको आम्दानी चाहिँ जस्तो रोयल जेली भन्छ, अब यो चाहिँ लगभग लगभग केजीको लाख सवा लाखमै बिक्ने भन्ने कुरो छ, तर हामीले यसमा प्र्याक्टिस गरेका छैन रोयल जेलीमा।
हजुर हजुर
अनि अब जुन चाहिँ यो पोलन भन्छ, अब त्यो पनि हामीले कलेक्सन गरेका छैन।
हजुर।
अब त्यो पनि
त्यो हामीले यहाँ कलेक्सन गर्नलाई अलिकति गाह्रो हुन्छ हो।
अब जस्तो यो जुन यो सेरेना मौरी, अब मैले चाहिँ सेरेना गरेको छु। सेरेना मौरीबाट चाहिँ अलि त्यति धेरै उत्पादन गर्न अलि सकिन्न।
हजुर
यसको लागि चाहिँ अलिकति अर्को यो विकासे मौरी जुन मेलिफेरा भन्छ त्यसबाट चाहिँ मान्छेहरूले उत्पादन गर्छन्।
हजुर हजुर।
त्यो चाहिँ लगभग 1 लाख रुपियाँ केजीमा चाहिँ बिक्री हुन्छ।
1 लाख रुपियाँ केजीमा कुन प्रयोजनको लागि प्रयोग हुन्छ?
हजुर, यो त एकदम अब यो रोयल जेली भनेको त अब अलि महत्त्वपूर्ण भन्छन् के अरे, एकदम भनौँ न एकदम चाहिँ चमत्कारिक चिज, अब त्यसको लागि प्रयोग हुन्छ भन्छन् होइन।
हजुर हजुर हजुर।
तर हामीले चाहिँ प्रयोग उत्पादन गरेका छैन।
उत्पादन गर्नुभएको छैन। अनि जस्तो कि मौरी पालन व्यवसाय सञ्चालन गर्नको निमित्त चाहिँ सरकारबाट चाहिँ कतिको सहयोग हुन्छ? अनुदानको हिसाब कुरा गरौँ न, जस्तो अनुदान लिनुभयो तपाईँले?
अब यस्तो छ, नेपाल सरकारले चाहिँ अब गर्छ तर थोरै मात्रामा गरिरहेको हुन्छ होइन।
हजुर
वार्षिक कार्यक्रममा अब कहिले कृषि प्रधानमन्त्री कृषि आधुनिकीकरणले पनि चाहिँ 50-50 जस्तो अब किसानको 50 अनि सरकारले 50 गरेर पनि गरिरहेको हुन्छ।
हजुर।
अब जस्तो अब हाम्रो पनि एक यहाँ चाहिँ ज्ञान केन्द्रबाट चाहिँ कृषि ज्ञान जिल्ला कृषि ज्ञान केन्द्र उसले पनि हामीलाई चाहिँ यो मौरी प्याकेट भनेर चाहिँ 50-50 साझेदारीमा चाहिँ सञ्चालन गरेको छ एक वर्ष चाहिँ।
कृषि ज्ञान केन्द्र। हजुर हजुर
अब फेरि अहिले पालि निरन्तरता दिएन, निरन्तरता दिएन।
हजुर। दिएन। तपाईँले पनि अनुदान पाउनुभयो?
साझेदारीमा गरेँ मैले नि, साझेदारीमा गरेँ।
साझेदारी कति पाइँदो रहेछ अनुदान?
पाइने भन्दा पनि 50 हो, हाम्रो 50 लगानी, किसानको 50%, अब नेपाल सरकारको 50, 50-50।
हजुर, 50%। जस्तो कि मौरी पालन व्यवसायमा जो नयाँ आउने व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले चाहिँ कसरी चाहिँ सुरुवात गर्दाखेरि चाहिँ राम्रो होला त?
हजुर, अब यस्तो छ, नयाँ आउने अब अलि अब भित्रै आत्मादेखि नै म चाहिँ मौरी पालन गर्छु, यसले त एउटा अमृत उत्पादन गर्ने हो नि त, अमृत सङ्कलन गर्ने हो नि त।
हजुर हजुर
5 अमृतमध्ये एउटा अमृत चाहिँ नि पञ्चामृतको एउटा अमृतमध्ये एक अमृत हो होइन।
हजुर
मान्छेलाई भित्रैदेखि आउनु पऱ्यो नि, म मौरी पालन गर्छु अनि यसबाट चाहिँ आम्दानी लिन्छु भन्ने चाहिँ हुनु पऱ्यो। अब कतिपय मान्छेहरू चाहिँ पहिला उत्साहित पनि हुन्छन् मौरी पालनमा, अनि अब त्यसको बेला बेलामा गर्नुपर्ने कामहरू हुँदैन अनि बिग्रिन्छ, अनि मान्छे अलिकति अब अलिकति निराश भएका पनि छन्।
हजुर हजुर
अब यसको व्यवस्थापनमै अलिकति यो गर्नु पर्यो र नयाँ सुरु गर्ने मान्छेहरूले चाहिँ एकैचोटि अब धेरै राख्नुभन्दा पनि 4-5 गोला राख्ने अनि त्यसको प्रविधिहरू बुझ्दै जाने अनि त्यसपछि बढाउँदै जाने, त्यो नै राम्रो हुन्छ।
हजुर हजुर। भनेपछि यो मौरी पालन व्यवसायको लागि चाहिँ स्पेसल तालिमको कोर्सहरू चाहिँ हामीले कुन ठाउँबाट चाहिँ लिन सक्छौँ?
अब तालिम चाहिँ अब हामीलाई यो कीट विकास निर्देशनालय छ नेपालको, अब त्यहाँबाट पनि उपलब्ध हुन्छ।
हजुर हजुर
अनि नगरपालिकाहरूले पनि बेला बेलामा राखिरहेका हुन्छन्।
हजुर।
यस्तैबाट हो।
तपाईँले पनि तालिम लिनुभयो?
मैले लिएको छु, बेसिक तालिम लिएको छु, बेसिक तालिम लिएको छु,
बेसिक तालिम लिनुभयो। अहिले तपाईँले पनि सिकाउन सक्नुहुन्छ।
लगभग सिकाउँछु मैले।
अब जाँदा जाँदै अब हामी अन्त्य अन्त्यमा पनि छौँ। जस्तो कि मौरी पालन व्यवसाय गर्न लाग्नुभएका जति पनि हुनुहुन्छ, अहिले यो भिडियो पनि हेर्दै हुनुहुन्छ धेरैजनाले, उहाँहरूको लागि चाहिँ तपाईँको सुझाव के रहन्छ?
मेरो सुझाव चाहिँ अब सबैभन्दा पहिला चाहिँ प्राविधिक कुरा बुझ्नु पर्यो।
हजुर
मौरीको अब मौरी जम्मा एउटा गोलामा 3 प्रकारका हुन्छन्, एउटा रानी, एउटा भाले भयो, अनि कर्मी मौरी होइन।
हजुर हजुर। भाले कर्मी
अब यी अनि यसमा लाग्ने रोगहरूको बारेमा जानकारी लिएर र त्यसलाई गर्नुपर्ने कामहरू, खाना अनि न्यानो बनाउने चाहिँ यी सबै प्रविधि बुझेर काम सुरु गर्दाखेरि चाहिँ त्यो मान्छे फेल खाँदैन, सफल हुन्छ।
हजुर हजुर, सफल हुन्छ। हुन्छ, यतिन्जेल हामीसँग कुराकानी गरिदिनु भयो त्यसको लागि धन्यवाद।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, हामीले उमेश पाण्डेजीसँग गरिएको कुराकानी त तपाईँहरूलाई प्रस्तुत गरिसकेका छौँ। दर्शकवृन्द, मौरी पालन व्यवसाय सञ्चालन गर्दै हुनुहुन्छ भने अहिले तपाईँहरूले भिडियोमा हेर्नुभएको जस्तै कुराहरू तपाईँहरूले विशेष ध्यान दिनुहोला भन्दै तपाईँलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो तलको कमेन्ट बक्समा त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। साथै तपाईँले यो भिडियो युट्युब च्यानलबाट हेर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिन पनि नभुल्नुहोला। साथै तपाईँले यो भिडियो फेसबुक पेज अन्तर्गत हेर्दै हुनुहुन्छ भने पनि हाम्रो पेजलाई एक लाइक गरिदिन नभुल्नुहोला भन्दै आजको यस कृषक कथाबाट बिदा हुन चाहन्छु। अर्को साता फेरि भेट हुने बाचा गर्दै आजको बसाइबाट छुट्टिन चाहन्छु। हस्, धन्यवाद।